सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ?
निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भनेको छ। जीवनलाई दियो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि। प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। यस्ता किसिमको विरोधाभासपूर्ण कुराले हामीलाई खासै कहीँ पुर्याउन्न भन्ने यो भन्नै पर्ने भएर मैले यति निवेदन गरेँ।
चोरी भएको छ आइजिपी साहबको घरमा, यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। यो अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने,
अब हामीलाई त्यहाँ 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अवगाल खाइराख्नै पर्ने होला त। जे भने पनि हुन्छ उजुरकर्ताले, त्यति हेर्न पर्ने त हुन्छ होला नि त।
त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ। एउटा पनि साधन 593वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा चुनाव हुने अगाडि 1 महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको हो। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्?
अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन।
सबैले यसलाई नेमिङ, सेमिङ, ब्लेमिङ, गेमिङ गर्न हामीलाई पनि आउँछ।
ठेकेदारहरूको कहीँ कतै त्यो छानबिन त्यो प्रहरीसँग चिनजान हिमचिम छ कि छैन? जिल्लामा पनि यहाँ के भनिएको छ, जिल्लामा पनि प्रहरीको हेडक्वार्टरले तोकेको हेडक्वार्टरको निर्देशअनुसार जिल्लाको कमान्डर र त्यहाँको अकाउन्टेन्टले यो काम गरिरहेका छन्। अकाउन्टेन्टबाट रिटायर भएर आएका मान्छे फेरि ठेकेदार भएर प्रहरीमा प्रवेश गरेर कामहरू गरिरहेका छन् अहिले पनि। योभन्दा अझै अर्को महत्त्वपूर्ण कुरा त यहाँ के आएको छ, चोरी भएको छ आइजिपी साहबको घरमा, यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। यो अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो 3-4वटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको अझ समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो, हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो, गर्ने कुरा पनि स्पष्ट छ।
तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्काल गृहमन्त्री, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिलेको मात्र यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै अहिले राइट now अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ तत्काल ल्याएर कटघरामा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि छानबिन गर त भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यी यावत कुराहरू छन्, अझ यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। म लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमा त छ कि छैन, यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरू देख्नुहुन्छ देख्नु हुँदैन, त्यो कहीँ कतै भेटघाट हुन्छ हुँदैन, यी सबैका मोबाइलहरू नियन्त्रणमा लिनु पर्यो। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ, यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो। यो अस्ति भर्खर मात्र सरकारले सार्वजनिक खरिदका विरुद्धमा गरिएका कर्मलाई फौजदारी मुद्दा मान्नुपर्छ भनेको छ, त्यो उसको कटघरामा उभ्याएर छानबिन हुनुपर्छ। यसमा गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ, त्यो ढङ्गबाट निर्देशन जानुपर्छ सभापतिज्यू। होइन भने हामी जे म्यान्डेट लिएर यहाँ प्रवेश गरेका छौँ, जे मुद्दा लिएर हामी चुनाव जितेर यहाँ आएका छौँ, यस्ता खालका बदमासीको हामी साँची बस्न सकिँदैन। यो कुरामा सबै सचेत हुनुपर्छ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। फेरि दोहोऱ्याएर भन्छु, स्पष्ट रूपमा छानबिन समिति बन्नुपर्छ, मुद्दा दायर हुनुपर्छ, फौजदारी अभियोगमा मुद्दा चल्नुपर्छ र अहिले जिम्मेवारीमा बसेका साथीहरूलाई बाहिर राखेर त्यो प्रक्रिया नसकिने बेलासम्म बाहिरपट्टि बसेर सहयोग गर्नलाई पनि हामीले भन्नुपर्छ र यो कर्म गर्नुपर्छ।
सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ, त्यो त होइन होला। ती सबै छन्। आरोप लाउँछ कसैले लाग्छ र कस्तो मान्छेले उजुर दिएछ भन्ने पनि थाहा छ। यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै बोलिएन। एउटै व्यक्तिले 30वटा जति धारावाहिक उजुरी दिइरहेछ, एउटै व्यक्ति विरुद्ध टार्गेटेड दिइरहेछ भन्ने त मैले यस अगाडि निवेदन गरेकै हो। तर त्यो व्यक्ति को थियो भन्नेतर्फ चाहिँ कोही गइएन। हामीलाई थाहा छ ती त्यसका शङ्काका घेरामा पर्ने मान्छेहरू पनि थाहा छ। तर कानुनका सिद्धान्त र मूल्य मान्यताका आधारमा हामीले त्यो व्यक्ति विरुद्ध कसै विरुद्ध पनि प्रमाणविहीन भएरै पनि त्यत्तिकै बोल्दै चाहिँ हिँड्दैनौँ। त्यति चाहिँ आधारभूत सिद्धान्त हामीले यहाँ मात्रै होइन, विदेशमा गएर पनि सिकेकै छौँ अनुसन्धानका आधारभूत कुराहरू, प्रिन्सिपलका कुराहरू। त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। त्यो जुन जुन सिकिन्छ नि त्यतिखेर हामी पनि पुलिस मात्रै त होइन, ब्युरोक्राट मात्रै पनि होइन, नागरिक पनि हो। पुलिसको रूपमा त खासै यो छुचो पेसा हो, यसमा सम्मानको अपेक्षा गर्नु नै भुल हुन्छ। तर नागरिकको रूपमा पनि प्राप्त गर्ने आधारभूत सम्मानका विषयहरू पनि छन्। त्यो चाहिँ यहाँ चाहिँ त्यो अब यहाँ प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। यस्ता किसिमको विरोधाभासपूर्ण कुराले हामीलाई खासै कहीँ पुर्याउन्न भन्ने यो भन्नै पर्ने भएर मैले यति निवेदन गरेँ। अब मान्यज्यूहरूले अत्यन्त दयनीय अवस्थाका प्रहरी युनिटहरू भन्नुभयो। 70 वर्षको इतिहासमा प्रहरी चाहिँ लाई जे साधन स्रोत सम्पन्न बनाउनु पर्थ्यो कानुनी हिसाबले, असभावका साधन स्रोतको हिसाबले त्यो त बनाइएकै थिएन। यो कमसेकम प्रहरी कहाँ यी साधन स्रोत छैन रहेछन् भन्ने थाहा पाइदिएकोमा पनि हार्दिकताका साथ धन्यवाद दिन्छु। र ती केन्द्रले रोकेका कारणले स्थानीय तहसम्म नपुगेका भन्ने होइन, त्यो केन्द्रैमा छैन। केन्द्रैमा जानुभयो भने पनि ती अवस्था देखिन्छन्। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो। अब त्यसैले साधन स्रोत सम्पन्न बनाउने विषय चाहिँ आधारभूत कुरो हो। यो चुनावमा मात्रै प्रहरी चाहिने होइन, अरू बेला पनि चाहिन्छ। त्यस कारणले त्यो पनि सधैँभरि त्यसलाई पुलिसलाई अलिकति आधारभूत किसिमले यसका साधन स्रोत सम्पन्न बनाउनको लागि पनि हामीले प्रयत्नशील हुनैपर्छ। अब हामीलाई त्यहाँ 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अवगाल खाइराख्नै पर्ने होला त। जे भने पनि हुन्छ उजुरकर्ताले, त्यति हेर्न पर्ने त हुन्छ होला नि त। त्यहाँनिर एउटा त्यो विषय र त्यो अर्को विषय पनि फेरि यो पनि म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्, ठाउँ ठाउँमा ठाउँ कुठाउँमा वितरण गरिएकै छन्। अहिलेदेखि होइन, केही केही महिनाहरू भए। त्यसका पछाडि को को छन् पनि थाहा छ। हामी योभन्दा प्रमोसन हुनुभन्दा अगाडि चाहिँ हाम्रै विरुद्ध चाहिँ विषवमन गर्दै 6-7 पानाका आलेखहरू, निवेदनहरू, उजुरीहरू, आरोपहरू आयोगहरूमा नपठाएका होइनन्। त्यहाँ पनि को को छ भन्ने पनि थाहा छ। केही हाम्रा सहकर्मी होलान्, केही कम्पिटिटर होलान्, केही जानाजान किसिमले खेदै खन्नुपर्छ भन्ने मान्छे पनि होलान्, त्यो पनि थाहा छ। तर उच्च ओहदामा बसेपछि चाहिँ यति त्यो चाहिँ कालकोट विष के अरे पिएर बस्नुपर्ने भने जस्तो त्यो पनि बेहोर्नु पर्ने चाहिँ हुँदो रहेछ। अब अहिले बिचमा थुप्रै कुराहरू आए। अब निकायहरू स्वायत्त छन्, स्वायत्त निकायहरूले आफूले अनुसन्धान गरेपछि हुन्छ। हाम्रो कहीँ कतै कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु, कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु। यो यति त हामी प्रष्ट छौँ, कल डिटेल हाम्रो पनि हेर्नुपर्छ र त्यस्ता मान्छेहरूका पनि कल डिटेल हेरिनुपर्छ, त्यो पनि म निवेदन गर्छु। ती मान्छेहरूको नाम यहाँ किन भनौँ, म अनुसन्धानकर्तालाई भनौँला एउटा। अनि अर्को चाहिँ यो स्टक अडिटका कुराहरू भए, कानुन सम्मतका कुराहरू भए, त्यसमा हामी त्यसै गरी गरे हो। यो हामी बिर्सनी बानी भएका मान्छे रहेछौँ। त्यो कोभिड-19 हुँदाखेरि अग्ला घर बनाएकाले घर काटेर होचो बनाएको थिए, फेरि बिर्सेर अग्ला घर बनाएको देखिन्छ। निर्वाचनमा भूकम्पमा पनि त्यस्तै, हजुर भूकम्पमा कोभिड हुँदाखेरि बिहान बेलुकी हात धुन्थ्यो, अहिले हात नधोइकन खाएको पनि देखिन्छ। निर्वाचन अगाडि चाहिँ बडा मुस्किलको अवस्था थियो सबैलाई, जसरी पनि निर्वाचन भएर एउटा ट्र्याकमा चाहिँ मुलुक गए हुन्थ्यो भन्ने चाहना थियो। त्यसै चाहना अनुरूप हामीले इमान्दारीपूर्वक काम गरे हो। अब त्यसैले मैले भने काम गर्नुभन्दा सहिलो क्रान्ति गर्नु हुन्छ क्या हो, घचाघुचु गर्नु त त्यस्तो सुविधा प्राप्त होस्। अर्को चाहिँ यो पत्र पठाइएका कुराहरू त्यहाँनिर प्रमाणित गर्ने कुराहरू हामीले यहाँ भन्यौँ। यो चाहिँ यहाँ आएर खालि हामीले ढाकछोप गर्न बोलेको चाहिँ होइन सहज्यू, यसमा हामीले जे छन् त्यही भन्या हो। त्यतिखेरको परिस्थिति त्यस्तै थियो, त त्यतिखेरको परिस्थिति अहिले बिर्सियो नि त, सहकाल लाग्यो। सहकाल लाग्दाखेरि चाहिँ अब अगम्य भयो ती सबै कुराहरू। त्यसकारण त्यतिखेर जसरी चुनाव गराइदियो हुन्थ्यो भन्ने कुरा अहिले परिवर्तित भयो, परिवर्तितको समय बिर्सिन सहिलो छ। र फेरि पनि आउँछ चुनाव, फेरि पनि आउँछ, फेरि पनि समस्या आउँछ। खरिदका कुराहरू यति धेरै गिजोलिए कि त्यही ठेकदारका बिचमा, त्यही कम्प्युटरको बिचमा, हाम्रै साथीहरूका बिचमा, प्रहरीहरूको बिचमा, यी सबैका बिचबाट यी गिजोल्ने काम भएपछि खरिद गर्नु कि नगर्नु? पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ। एउटा पनि साधन 593वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा चुनाव हुने अगाडि एक महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको हो। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, यहाँ गस्ती पेट्रोल कसरी गरेका छस्, सुरक्षाको प्रत्याभूति कसरी गरेका छस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएनन् नि, हामीले चलाएको मागेर। र त्यतिखेर पनि हाम्रा बिग्रेका भत्केका छेदविच्छेद भएका चौकीहरू जनताले बनाइदियो। जनताको त्यत्रो दरविभूत हुने अवस्थामा सवारी साधन टाइमले दिया भए हुन्थ्यो नि त, अझ गतिलो यो चुनाव भव्य गराइदो हो होइन। र त्यसैले मैले अगाडि भने यो सबै मान्छे डराउने स्थिति बन्यो। पहिला हाम्रो पनि त्यो सुडानमा त्यस्तै समस्या बन्यो। यो खरिद गर्ने कुरामा सबै किसिमको मान्छेहरू पन्चिन थाले। को नपन्चिने? उच्च होदामा नेतृत्वमा पुगेपछि पन्चिन नमिल्ने भयो। नपन्चिकन राम्रो काम गरौँ भने मैले अगाडि त्यही भएर भनेको, एउटा सुरु नै गरेको छैन, चर्चा भएको छैन, एउटा यसो गर्न पाए हाम्रा के अरे मृत्यु भएका, शहादत प्राप्त गरेका अमर प्रहरीहरूको परिवारलाई भर्तेक हुन्थ्यो कि भनेर राखेको प्रश्नमा 30 लाख खायो बन्द लेखिदियो। अब 30 लाखको पनि एकचोटि बोलाइदिनु न हजुर, फेरि यो लेखा समितिमा 30 लाख खाइस् रे भनेर बोलाएर फेरि जवाफ दिनु पर्ला। त्यसरी कसरी कसरी सिर्जना हुन्छन् यी कुराहरू भन्ने पनि छ। एक थरीले शपथै खाएर यो एक जुनीमा शपथै खाएर चाहिँ निवेदन लेख्ने मान्छे पनि छन् नि, नाम भनौँला नि म, त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा लिउँ, हाम्रा सबै लिउँ, जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा पनि काम गरियो, ल त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई भनेको छ, जीवनलाई दियो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, एउटा त्यो पनि मैले भन्दैछु। त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् नि, सबैका परेका निवेदन यस्तै गरी आउँदाखेरि चाहिँ गाह्रै पर्छ। अब मलाई पनि सोध्दैछु ल्याउँ कि क्या हो, गाह्रै पर्छ। अब यो चौकीको कुरा मैले अगाडि भने, गाह्रो हामीलाई पनि गाह्रै छ, हामीले नदिएको होइन। 970 प्रहरी युनिट छन्, अस्थायी प्रहरी युनिटको माग छ। अलरेडी 1300 प्रहरी चौकीहरूको घर छैन, सवारी साधन छैन। प्रश्न सोध्ने मान्यज्यूलाई मेरो प्रश्न छ कि जग्गै नभएका प्रहरी चौकीलाई जग्गा दिने कुरा गरिदिउँ एक दिन, सवारी साधन नभएका प्रहरी चौकीलाई सवारी साधन, 593वटा सवारी साधन जल्दाखेरि नेपाल पुलिसले प्राप्त गरेको त 250 सवारी साधन, बाँकी त छैन त। अनि मसँगै छैन, मैले कुन चाहिँ त्यो बन्दुके प्रहरी चौकीलाई बरथकालाई दिन्छु त? सकिनँ नि मैले पनि। त्यसैले मान्यज्यूले सक्दिनुहोस्। अहिले हामीले के भनेका छौँ भने तालुक गृह मन्त्रालय मार्फत सङ्घीय मन्त्रालयमा लेखेर स्थानीय प्रहरी चौकी चाहिने हुँदा स्थानीय प्रहरी चौकीको भवन चाहिँ बेरुजु पनि चिन्ता छ उहाँहरूलाई, त्यो भवन बनाइदिने जिम्मा पनि स्थानीय तहले लिइदियोस्, लो कस्ट बिल्डिङ बनाइदियोस् र स्थानीय तहले ती बिल्डिङ बनाइदियोस्। र हामी आजका दिनमा हाम्रो क्यालकुलेसन 105 वर्ष लगाएर बनाउने भवनहरू एकै वर्षमा 285 भवन बनाऊँ न त भनेका छौँ। त्यो बन्दाको दिनमा बन्दुके प्रहरी चौकी पनि अलिअलि हेर्न लागेको होला अहिलेभन्दा, र हाम्रा प्रहरीहरू पनि अलि हेर्न लागेको होला। हाम्रा प्रहरीको पनि छैन, हाम्रो पनि छैन। काठमाडौँमा यस्तो हालत छ। काठमाडौँमा बसेको ब्यारेक हेरिदिनुहोस्, ब्यारेक कसरी प्रहरी बस्या छ, अनि बल्ल बन्दुकी चौकी पनि हेरेर तुलना गर्नु त काठमाडौँ राजधानी यस्तो छ, राजधानी बाहेक पनि मुलुक छ। म त राजधानी बाहिरबाट आएको, यो पनि थाहा छ। र अरू त अब मोटामोटी धेरै लामो किन भनौँ, त्यसैले अब यति यो निवेदन छ कि यी सबै कुराहरू ध्यान दिइयोस् भन्ने हो। सबैले यसलाई नेमिङ, सेमिङ, ब्लेमिङ, गेमिङ गर्न हामीलाई पनि आउँछ।